नमस्कार साथीहरू, म हो मनोज र तपाईँ हेर्दै हुनुहुन्छ इनसाइड वर्ल्ड। यो मेरो साथीको च्यानल हो जसमा मैले भिडियो अपलोड गर्दैछु र मेरो क्यामेरामा हुनुहुन्छ रामचन्द्र रेग्मी। यो उहाँकै च्यानल हो। आज म आएको छु बुटोलको एउटा त्यस्तो ठाउँमा जसको आफ्नो छुट्टै इतिहास छ। हजुर, यो ठाउँको नाम हो जितगढी किल्ला। इतिहास बोकेको ठाउँमा आएर आज एउटा मोबाइलको विश्व बजारमै आफ्नो इतिहास बनाउन सफल मोबाइल कम्पनी जसले लन्च गर्न लागिरहेको छ आफ्नो नयाँ फोन, हामी त्यसको बारेमा कुरा गर्नेछौँ। नोकिया, यो नाम नसुनेको मान्छे कमै छन् विश्वमै। नोकिया एउटा त्यस्तो मोबाइल कम्पनी हो जसले कुनै समयमा विश्वमै आफ्नो नाम कमाएको थियो र त्यसको इतिहासलाई आजसम्म कुनै पनि मोबाइल कम्पनीले दोहोऱ्याउन सकेको छैन, चाहे त्यो स्यामसङ होस् वा आइफोन, जुनसुकै कम्पनीले पनि त्यसको इतिहासलाई दोहोऱ्याउन सक्दैन। नोकिया त्यस्तो कम्पनी हो। नोकियाले लन्च गर्न लागिरहेको छ नोकिया एक्स 6। नोकियाको एक्स 6 मिड रेन्जर फोन हो र भनिन्छ नोकियाको यो फोनले मिड रेन्ज क्षेत्रमा रहेका सम्पूर्ण फोनलाई किल गर्न सक्छ। र अहिलेको समयमा हेर्नुहुन्छ भने विश्व बजारमा मिड रेन्ज फोन एउटा मात्रै कम्पनीको छ जसको वर्चस्व र जसको फोनलाई आजसम्म अरू कुनै फोनले बिट गर्न सकेको छैन। तपाईँले बुझ्नुभयो होला त्यो फोनको बारेमा। त्यो फोन कम्पनीको नाम हो एमआई। सियाओमी भनेर भनिन्छ, तर नेपालमा त्यसलाई एमआई कम्पनी भनेर चिन्दछ। सायद विश्वमै एमआई कम्पनी भनेर चिनिन्छ, किनकि त्यसको लोगो नै एमआईको दिएको छ। एमआईको मिड रेन्जर फोन जतिको राम्रो अरू कुनै पनि फोन कम्पनीले दिन सकेको छैन आफ्नो मिड रेन्ज क्षेत्रमा। र नोकियाको जुन एक्स 6 आउँदैछ त्यसले चाहिँ एमआई, भिभो, ओप्पो र साथमा एसुसको मिड रेन्जर फोनलाई पनि किल गर्न सक्ने सम्भावना रहेको धेरैले भनेका छन्। मिड रेन्ज क्षेत्रमै किल गर्ने तयारीमा रहेको छ नोकियाको एक्स 6। नोकियाको एक्स 6लाई लन्च गर्दाखेरि त्यो कुनै विस्फोटभन्दा कम हुने छैन। नोकियाको एक्स 6मा के छ त त्यस्तो कुरा जस कारणले यो फोनलाई किल गर्न सक्ला भन्ने, आउनुहोस् हेरौँ यसको स्पेसिफिकेसन। नोकियाको एक्स 6मा तपाईँले पाउनुहुनेछ 5.8 इन्चको फुल एचडी प्लस डिस्प्ले जुन रहेको छ 19:9 रेसियोमा। तपाईँले बुझ्नुभयो होला 19:9 रेसियो किन भनिएको छ भनेर। त्यसपछि यो डिस्प्लेलाई प्रोटेक्ट गर्नको लागि यसमा दिएको छ कर्निङ गोरिल्ला ग्लास 3। र तपाईँले मन पराउनुहोस् मन नपराउनुहोस्, कसैलाई मन पर्छ कसैलाई मन नपर्न सक्छ, तर यो त्यही नै रहनेछ। र यो तपाईँलाई हेर्दा झलक्क आइफोन 10 को कपी देखिनेछ। यसको डिस्प्लेमा तपाईँले पाउनुहुनेछ नच, जुन आइफोनको भन्दा धेरै सानो छ, एकदमै मिलाएर राखिएको छ। र त्यही नचमा तपाईँले पाउनुहुनेछ 16 मेगापिक्सलको क्यामेरा, इयरपिस र केही सेन्सरहरू, जसमा प्रोक्सिमिटी सेन्सर पनि रहेको छ। यसको टपमा तपाईँले 3.5 mm ज्याक र नोइज क्यान्सलेसन माइक पाउनुहुनेछ। लेफ्ट ह्यान्ड साइडमा तपाईँले पाउनुहुनेछ हाइब्रिड सिम ट्रे। यसमा माइक्रो एसडी लाग्ने ठाउँ दिएको भए अझै राम्रो हुने थियो। यसको बटममा तपाईँले पाउनुहुनेछ मेन माइक, चार्जिङ पोर्ट जुन युएसबी टाइप सीको रहेको छ भने लाउड स्पिकर पनि तपाईँले यसमै पाउनुहुनेछ। र यसको राइट ह्यान्ड साइडमा तपाईँले पाउनुहुनेछ पावर बटन र भल्युम रकर। यसको पछाडि तपाईँले पाउनुहुनेछ ड्युल क्यामेरा सेटअप जुन 16 प्लस 5 मेगापिक्सलको रहेको छ। 16 मेगापिक्सलको क्यामेरा प्लस 5 मेगापिक्सलको क्यामेरा। 5 मेगापिक्सल क्यामेराले तपाईँलाई डेप्थ तथा बुके इफेक्ट दिन्छ भने 16 मेगापिक्सल क्यामेरा तपाईँको प्राइमरी क्यामेरा रहेको छ। यसको तल तपाईँले पाउनुहुनेछ एलइडी फ्ल्यास र त्यसको तल तपाईँले पाउनुहुनेछ फिङ्गरप्रिन्ट स्क्यानर जुन एकदम पर्फेक्ट ठाउँमा राखिएको छ। स्यामसङको S8 जस्तो अक्वर्ड ठाउँमा छैन र S9 जस्तो अक्वर्ड पनि दिएको छैन फिङ्गरप्रिन्ट। त्यसपछि यसको भित्र तपाईँले चिपसेट पाउनुहुनेछ स्न्यापड्रागनको 636, जसलाई साथ दिँदैछ एन्ड्रोइडको 8.1 ओरियोले। र यसमा जिपियु दिएको छ 509, जुन गेमिङको लागि एकदमै राम्रो छ। र यसको सिपियु रहेको छ अक्टाकोर 1.8 को। र त्यसपछि तपाईँले यसमा पाउनुहुनेछ 4 जिबीको ऱ्याम, 32 जीबीको इन्टरनल मेमोरी, 4 जीबीको ऱ्याम, 64 जीबीको इन्टरनल मेमोरी र 6 जीबी ऱ्याम सहित पाउनुहुनेछ 64 जीबीको इन्टरनल मेमोरी। यो फोनलाई ब्याकअप दिनको लागि, यो फोनलाई स्विच अफ गर्नको लागि यसमा दिएको छ 3060 मिली एम्पियरको ब्याट्री। यो फोन तपाईँले पाउन सक्नुहुन्छ ब्ल्याक, ब्लू र व्हाइट कलरमा। तपाईँलाई जुन मनपर्छ त्यो कलर तपाईँले चुज गर्न सक्नुहुनेछ। यसको फ्रन्ट र ब्याक दुवै ग्लास रहेको छ र यसको प्रोटेक्सनको लागि साइडमा दिएको छ एल्युमिनियमको फ्रेम, जुन अराउन्ड the phone रहनेछ। मलाई सधैँ फोनमा एउटा कम्प्लेन रहन्छ, त्यो हो एपेचरको। जति नै मेगापिक्सलको क्यामेरा दिए तापनि तिनीहरूले एपेचर जहिले पनि कम दिन्छ। यसमा पनि त्यही भएको छ। 16 मेगापिक्सल क्यामेरामा यसमा दिएको छ 2.0 को एपेचर भने 5 मेगापिक्सल क्यामेरामा यसमा दिएको छ 2.2 को एपेचर। 16 मेगापिक्सल फ्रन्ट क्यामेरा पनि दिएको छ यसमा 2.0 को एपेचर। मेगापिक्सल एकदमै राम्रो दिएको छ, तर एपेचर चाहिँ त्यति राम्रो हुन सकेको छैन। यदि एपेचर पनि 1.8, 1.7 को दिन्थ्यो भने यो पर्फेक्ट क्यामेरा हुन सक्थ्यो, यो फोन पनि पर्फेक्ट हुन सक्थ्यो। तर मोबाइल कम्पनीले केही न केही कमी सधैँ राख्ने गर्दछ। मोबाइलमा दिने क्यामेरा र एपेचरको बारेमा म अर्को भिडियो बनाउने छु, हामीसँग रहनुहोला। त्यो भिडियो हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने कृपया लाइक, सेयर, सब्सक्राइबको साथमा यो भिडियोको बटममा गएर आफ्नो विचारहरू, चाहे त्यो मिठो होस् या तितो होस्, कमेन्ट बक्समा गएर लेख्न नबिर्सिदिनु होला, जसले गर्दा हामीलाई अर्को पटक यो भिडियो बनाउँदाखेरि धेरै सहयोग मिल्नेछ। के कमी थियो त प्रिभियस भिडियोमा, के कमी थियो पहिलाको भिडियोमा, हामी के गर्न सक्छौँ त अब नयाँ भिडियोमा भनेर हामीले बुझ्न सक्नेछौँ। त्यस कारणले गर्दा तपाईँले आफ्नो विचारलाई कमेन्ट बक्समा गएर लेख्न नबिर्सिनु होला, सब्सक्राइब गरिदिनु होला र हामीलाई सपोर्ट गरिदिनु होला। र अन्तिम कुरा यो भिडियोमा कृपया ट्राफिक नियमलाई पालना गरौँ, ओभरटेक नगरौँ। अस्ति भर्खर भएको दुर्घटनामा दुईटा बाइक एक्सिडेन्ट हुँदा 4जना व्यक्तिको मृत्यु भएको छ। बाइकको अवस्था हेर्दाखेरि तिनीहरूको स्पिड 80, 90, 100 भन्दा कम थिएन। कृपया यो सोचौँ कि तपाईँले सवारी साधन चलाउनुहुन्छ भने बाटोमा हिँड्ने मान्छेको पनि परिवार छ र तपाईँको पनि परिवार छ। तपाईँलाई केही हुन्छ भने तपाईँ त, तर तपाईँको परिवारले सधैँभरि दुःख पाउनेछन्, सधैँभरि तपाईँलाई सम्झेर रुनेछन्। आफ्नो बारेमा मात्रै होइन, आफ्नो परिवारको बारेमा सोध्यो। तपाईँले आफूसँग राइडमा राखेको आफ्नो साथी र आफ्नो साथीको परिवारको बारेमा सोध्यो। एउटा सानो गल्तीले ज्यान जान सक्छ र त्यो ज्यान जाने गएको कारणले उसको परिवारमा सधैँभरिको लागि दुःख छाउन सक्छ। त्यस कारणले ट्राफिक नियम पालना गरौँ, जेब्रा क्रसिङ हिँड्ने मान्छेलाई प्राथमिकता दिउँ, जताभावी नथुकौँ र यो देशलाई सफा र विकास गर्नमा सहयोग